मन्दिरहरूको संरचना यो जुन चाहिँ यहाँ हेर्नुहोस्, यो सबै पत्थरले बनिएको, यहाँ कहीँ सिमेन्टको युज छैन। यस्तो दिव्य छ कि यो हेर्दा चाहिँ मलाई साक्षात् यो चाहिँ अहिलेको यो युगमा बनिएको हो जस्तो लाग्दैन, किनभने यो हेर्नुहोस्, एउटा पनि यहाँ सिमेन्टेड कहीँ टालेकै छैन। तपाईँको जति पत्थरले माथि पनि पत्थरकै उयो, पत्थरकै सबै छ। यहाँ हेर्नुहोस् ल, यहाँ पहिलाको सभागृहहरू जस्तो यो भित्र है। यहाँ हेर्नुहोस् यो पत्थरहरू, यो सबै हेर्दाखेरि चाहिँ यो प्राचीन कालकै हो यो, किनभने यो पत्थरहरू सबै हेर्दाखेरि यो माथिको त्यो उयो राजा महाराजा बस्ने सभागृहहरू हेर्नुहोस्, यो हेर्नुहोस् त, यो सबै माथिको यो माथिको छत हेर्नुहोस्, कुनै पनि सिमेन्टेडको यहाँ छैन, सबै पत्थरले बनिएको छ। यस्तो दिव्य जग्गा मन्दिर, अब यो साक्षात् भगवान्ले बास गरेको चाहिँ यसलाई भनिन्छ, भगवान्ले बास गरेको जग्गा हो यो। यहाँनिर वरिपरि हेर्नुहोस्, यो सबै संरचनाहरू हेर्नुहोस् वरिपरि। यहाँ अब यसो भगवान्को यो हेर्नुहोस् त, पहिलाको सभागृह जस्तो यो परिक्रमा गर्दैछु म चाहिँ, मन्दिरभित्र छ। म चाहिँ यो बाहिर बाहिर एक राउन्ड यो माथिको हेर्नुहोस् घुमेको, यो सबै पत्थरले बनिएको छ। यो एकुरेट पत्थर, यहाँ कहीँ सिमेन्टको एउटा युज भएको छैन। यो हेर्नुहोस् त, जोर्तीहरू यो यस्तो लगाएको पनि कसरी पत्थरैले मिलाएर लगाएको हेर्नुहोस्। यहाँनिर यी हवन कुण्ड रहेछ, यो पहिलाकै हो, प्राचीन कालकै हवन कुण्ड। यो हेर्नुहोस् भक्तजन, यहाँ नि कसरी भन्न सकिन्छ कि यहाँ भगवान्को बास छैन भनेर। यहाँ त साक्षात् भगवान् शिवजी बस्नुभएको जस्तो लाग्छ। यो भित्र शिवको मन्दिर हो। अहिले तपाईँलाई भित्र पनि म यताउता गरेर ल, अस्ति त अलिअलि घुमाएको थियो, अब अहिले चाहिँ पाइन्छ पाइँदैन है, भित्र त दिँदैन। यहाँ मात्रै हो मोबाइल लिएर छिर्न, नभए यहाँको जति पनि मन्दिरहरू छ तपाईँको, यहाँको मन्दिरहरूमा मोबाइल लिएर जानु पाइँदैन रहेछ, अगाडि गेटमै बुझाउनु पर्ने रहेछ। अब यहाँ चाहिँ त्यति साह्रो स्ट्रिक्ट रहेनछ र उयो छ। यो चाहिँ अब भेलोर फर भनेर त्यही हस्पिटलदेखि जस्ट हिँडेर आउँदा 10 मिनट है, हामी त्यही हस्पिटलको गेटबाट यहाँ बजार, सब्जी बजार भएर 10 मिनट यता आइपुगेको, 10 मिनटमै हिँडेर यहाँ आइपुगिन्छ। अनि तपाईँहरूलाई यो वरिपरिको दृश्य पनि म अब देखाइदिउँ भनेर। जय लक्ष्मीनारायण। यहाँनिर अमलाको वृक्ष रहेछ। जय भगवान् लक्ष्मीनारायण। यहाँ हेर्नुहोस्, अब यो वरिपरि सबै मैले घुमाएर तपाईँहरूलाई देखाएर अब म भित्र पस्छु, मन्दिरको भित्र जान्छु।